क्रिएट गर्नुपर्छ भन्ने सोच बनाएको भन्ने बुझिन्छ। त यो कुरालाई सैद्धान्तिक रूपमा हेर्दाखेरिमा स्वाभाविकै हो। यसलाई चाहिँ जसले देशको कार्यकारी प्रमुखको जिम्मेवारी निर्वाह गर्छ उसले आफ्नो ढङ्गले टिम क्रिएट गर्न पाउनुपर्छ।
यो व्यवस्थाको पनि सैद्धान्तिक मर्म त्यही हो,
त्यही नै हो होइन। त्यसैले त्यो चाहिँ स्वाभाविक हो। तर यही कुराले गर्दा तपाईँको दोस्रो प्रश्न चाहिँ यहीँ जोडिन्छ अब कि यही कारणले गर्दा सरकारको निरन्तरतामाथि प्रश्न चाहिँ उठ्छ। किनभने नेपालमा अहिलेसम्म जति पनि बहुमत प्राप्त या झन्डै दुई तिहाई बहुमत प्राप्त सरकारहरू पनि जति पनि ढल्यो नि, विस्थापित भए नि, त्यो सबै सरकारहरू पार्टीको आन्तरिक द्वन्द्वका कारणले ढलेको। अहिले पछिल्लो पटक मात्रै अन्तर्राष्ट्रिय कारणले ढल्न पुग्यो। यो गएको भदौमा जुन केपी ओली र कङ्ग्रेसको सरकार, संयुक्त सरकार, त्यो पनि झन्डै दुई तिहाई नजिक थियो। यो मात्रै अर्कै प्रकारले ढल्यो, नत्र होइन भने योभन्दा अगाडिका चाहिँ आन्तरिक द्वन्द्वले ढल्यो। र अहिले सम्भावित प्रधानमन्त्रीको जुन कार्यशैली, सोच, व्यवहारहरू देखिएको छ, त्यसले सम्बद्ध पार्टीभित्र ठुलो अन्तर्विरोध पैदा हुन सक्ने र त्यो अन्तर्विरोधले सरकारको निरन्तरतामा समस्या पैदा गर्ने सम्भावना चाहिँ अहिले नै देखिन्छ।
भनेको तपाईँले यो पार्टी फुटको सम्भावना देख्नुहुन्छ?
पार्टी फुटको मात्रै होइन, कामै गर्न नसक्ने र जनतामा निराशा आउने मूल कारण पनि यही बन्न सक्ने सम्भावना देखिन्छ।
त्यसको निम्ति कारक भावी प्रधानमन्त्री बालेन्द्र शाह कि सभापति रवि लामिछाने?
यदि अदालतबाट क्लिन चिट पाउने हो भने, त्यो सम्पत्ति शुद्धिकरणको मुद्दामा क्लिन चिट पाउने हो र सांसद पद चाहिँ जोगिने हो भनेदेखि राज्यसभा सभापतिको उहाँले प्रधानमन्त्री पद आफैले दाबी गर्ने सम्भावना जहिले पनि थियो, जहिले पनि थियो, अहिले पनि छ।
अहिले पनि छ,
त्यसमा हामी दुविधामा रहनु पर्दैन।
भनेको त त्यस भए कार्यपालिका र न्यायपालिका बीच त फेरि यो तपाईँ हामीले खुलमखुल्ला भने भइगयो नि, नेपालमा कार्यपालिका र न्यायपालिका बीचको सेटिङको जो आरोप लाग्छ नि,